स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले विकास ब्याङ्क बढ्ने सम्भावना देखिएसँगै विकास ब्याङ्कको सेक्टरमा हामीले कसरी लगानी गर्ने, आफ्नो पोर्टफोलियोमा चाहिँ कसरी विकास ब्याङ्कहरूलाई चाहिँ व्यवस्थित तरिकाले म्यानेज गरेर उचित तरिकाले चाहिँ आफ्नो पोर्टफोलियो म्यानेज गर्ने भन्ने बारेमा चाहिँ आजको भिडियो केन्द्रित रहनेछ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँ शेयर बजार सम्बन्धी विविध जानकारीको अपेक्षा राख्नुहुन्छ, हरेक दिन बजार बन्द भइसकेपछि मार्केटको अपडेट चाहनुहुन्छ र तपाईँका जिज्ञासाहरूको समयमै प्रतिक्रिया चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा सब्सक्राइब गरेर नजिकैको यो बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियोहरू राख्न साथ तपाईँहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ है त। र च्यानलमा भिजिट गरेर तपाईँलाई उपयुक्त लागेका भिडियोहरू हेर्न सक्नुहुन्छ। अब लागौँ आजको जानकारीतर्फ। अब विकास ब्याङ्क सेक्टरमा चाहिँ अब सेक्टर चाहिँ रोटेसन हुने क्रममा चाहिँ के देखिएको छ त भन्दा अब विकास ब्याङ्क सेक्टर चाहिँ बिस्तारै बढ्न खोजिरहेको सङ्केत देखिरहेको छ। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै चाहिँ तपाईँले लगानी नगर्नुहोला। शेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्न सक्ने क्षमताका आधारमा मात्रै तपाईँले लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध तपाईँहरूमाझ सदैव रहन्छ। यसको लागि तपाईँले विकास ब्याङ्कलाई पहिला मैले विभाजन गरेको छु। तपाईँले आफ्नै तरिकाले पनि यसरी क्लासिफिकेसन गर्न सक्नुहुन्छ। अहिले टोटल हाम्रो चाहिँ नेप्सेमा लिस्टेड भएर कारोबार भइरहेका विकास ब्याङ्कलाई मैले विभिन्न क्याटेगोरीमा विभाजन गरेँ। जस्तो कि तपाईँले पनि यसरी विभाजन गर्न सक्नुहुन्छ। जस्तो सबैभन्दा सस्तो मूल्यको आधारमा दुईवटा कम्पनी मैले छुट्याएको छु। मूल्यको आधारमा यी दुईवटा सबैभन्दा सस्ता छन्। लो सप्लाई भएका मध्येबाट चारवटा पाँचवटा कम्पनी मैले यहाँ छुट्याएको छु है। त्यसै गरी फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरू चारवटा यहाँ छुट्याएको छु। अनि मिड रेन्जको अथवा मध्यम मूल्यका चाहिँ गरेर यसरी पाँचवटा कम्पनी मैले छुट्याएको छु। यसरी चाहिँ जम्मा जम्मी 16वटा कम्पनी रहेका छन्। लो सप्लाई भएका यहाँ 5 हुनुपर्नेमा 4 भएछ, 5 5 10 4 14 15 16 गरेर चाहिँ 16वटा कम्पनीलाई मैले विभिन्न क्याटेगोरीमा छुट्याएँ। अब यसरी तपाईँले अरू तरिका कुनै छ भने पनि तपाईँले पहिला चाहिँ कम्पनीहरूलाई चाहिँ क्लासिफिकेसन गर्न सक्नुहुन्छ र त्यो एउटा कुनै क्लासिफिकेसन गरेको एउटा ग्रुपबाट एउटा वा दुईवटा कम्पनी तपाईँले उठाएर त्यो सेक्टरलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। अब हामीले सबैभन्दा सस्ता कम्पनीमध्ये दुईवटा कम्पनी एसएपिडिबिएल र सिन्धु हेरौँ। यी दुईवटामा चाहिँ कुन राम्रो देखिन्छ भनेर हेरौँ एकचोटि है त। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क अहिले नेप्सेमा लिस्टेड भएको सबैभन्दा सस्तो विकास ब्याङ्क हो होइन। अब फन्डामेन्टलको कुरा गर्दा खासै राम्रो छैन, इपिएस नेगेटिभ छ, बुक भ्यालु जम्मा चाहिँ 55 रुपियाँ देखिएको छ। यो कम्पनी चाहिँ फन्डामेन्टली राम्रो छैन। हामीले केवल ट्रेड गर्ने हिसाबले, सस्तो छ भन्ने हिसाबले मात्रै केवल ट्रेड गर्ने उद्देश्यले हामीले यो कम्पनी किन्न सक्छौँ। तथापि अलिकति राम्रै बढिसकेको अवस्था छ। अब भने अलि रिस्क पनि देखिन्छ होइन, एकपटक 280तिरको टार्गेटतिर जान्छ कि जस्तो पनि छ। हामी सन्डेको बजारलाई हेर्न पर्ने हुन्छ, किनभने अलिकति ब्याड न्युजहरू पनि आइरहेका छन्, त्यसले पनि केही इफेक्ट गर्छ कि जस्तो छ सन्डेको बजारमा। त्यो ब्याड न्युजले यदि इन्सुरेन्स सेक्टर र कमर्सियल ब्याङ्कमा इफेक्ट गर्यो भने चाहिँ अलिकति सबै सेक्टरलाई प्रभावित पार्न पनि सक्छ। त्यस कारणले सन्डेको बजारलाई बाई गर्नुभन्दा अगाडि एकचोटि हेर्नुहोला केही समय। एउटा राम्रो रेसिस्टेन्स जोनमा छ, तत्काल किनिहाल्नुपर्छ भन्ने छैन, तथापि सस्तो मूल्य भएको हुनाले ट्रेड गर्ने हिसाबले मात्रै यो कम्पनीलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को सिन्धु छ। अब यो चाहिँ जुन सस्तो मूल्यकोबाट कुन किन्ने भनेर चाहिँ मेरो विचारको, मेरो व्यक्तिगत राय चाहिँ तपाईँलाई दिनेछु। सिन्धु दोस्रो सस्तो कम्पनी हो अहिले चाहिँ विकास ब्याङ्कमा। यो पनि तल्लो लेभलबाट त केही हदसम्म 40 रुपियाँ जति बढेको छ। अब फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने 1.38 रुपियाँ चाहिँ यसको इपिएस देखिन्छ, बुक भ्यालु 111 छ। फन्डामेन्टल्ली त्योभन्दा यो राम्रो देखिन्छ। टेक्निकल्ली पनि अलिकति यो अलिकति सेभ हो कि जस्तो देखिएको छ। त्यस कारणले तपाईँले सप्तकोशी र सिन्धुमध्ये एउटा चाहिँ लिन सक्नुभयो सबैभन्दा सस्तो मध्येबाट है त। त्यसै गरी अब हामी दोस्रो क्याटेगोरीमा जान्छौँ। सप्लाई कम भएका कम्पनीहरूमध्ये नारायणी छ एउटा, केआरबिएल छ, जिआरडिबिएल छ, सिओआरबिएल र एमडिबी छ। अब यी सबैलाई एकचोटि हामीले हेरौँ। एनएबिबिसी फन्डामेन्टल्ली खासै राम्रो चाहिँ छैन, तर सप्लाईको आधारमा सबैभन्दा कम सप्लाई भएको मध्ये पर्छ। 385 रुपियाँमा चाहिँ कारोबार भएको छ। ब्रेकआउट दिएर एउटा साइडवेज पछिको ब्रेकआउट दिएर माथितिर गइरहेको छ। तथापि एकदम धेरै बढेको अवस्था होइन, ठिकै रेन्जमा देखियो टेक्निकल्ली चाहिँ होइन। त्यसै गरी अब फन्डामेन्टल्ली त अब इपिएस नेगेटिभ छ। बुक भ्यालुको कुरा गर्नुहुन्छ भने जम्मा 29 रुपियाँ छ। फन्डामेन्टली त्यति राम्रो रिकमेन्ड गर्न मिल्ने खालको कम्पनी हुँदै भएन। टेक्निकल्ली चाहिँ अब ट्रेड गर्ने हिसाबले मात्रै ठिकै देखियो होइन। अब अर्को कम्पनी छ केआरबिएल। केआरबिएलको कुरा गर्नुहुन्छ भने 327 रुपियाँमा चलिरहेको छ। इपिएस 32 रुपियाँ 50 पैसा देखिन्छ। पी रेसियो 10.08, बुक भ्यालु 115। त्यस कारणले फन्डामेन्टली पनि ठिकै रहेको छ, बढ्न पनि राम्रै बढेको रहेछ होइन। यो कम्पनी चाहिँ कम्पेयरली त्योभन्दा राम्रो देखियो। एउटा रेसिस्टेन्स जोनमा छ, एउटा करेक्सन कुर्न चाहिँ पर्ने जस्तो देखियो। सन्डेको मार्केटमा एकचोटि हेर्नु नै पर्छ। यो लेभलभन्दा माथि माथि क्लोजिङ दिन थाल्छ, 340 भन्दा माथि क्लोजिङ बेसिसमा बस्न थाल्छ भने मात्रै इन्ट्रीको लागि उपयुक्त देखियो। फाइनल्ली हामीले चाहिँ यो ग्रुपबाट चाहिँ कुन बेस्ट छ भनेर पनि हेर्नेछौँ है त। अर्को तेस्रोमा ग्रिन डेभलपमेन्ट ब्याङ्क छ, जिआरडिबिएल। ग्रिन डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दा अहिले 324 रुपियाँमा कारोबार चलिरहेको छ। अब एक वर्षमा 39.44%ले बढिसकेको छ। इपिएस 8 छ, पी रेसियोको 38 छ, 114 रुपियाँ चाहिँ बुक भ्यालु छ है। तल्लो लेभलबाट त्यति धेरै बढिसकेको अवस्था पनि देखिएन यो कम्पनी। अब ट्रेन्डको कुरा गर्दा बुलिस ट्रेन्डमा गइसकेको अवस्था चाहिँ छ। रेसिस्टेन्स नजिक नै छ, त्यति धेरै टाढा छैन। फन्डामेन्टली यो पनि ठिकै ठिकै खालको कम्पनी देखियो। एक्सिलेन्ट त भन्नै मिलेन होइन, ठिकै एभरेज खालको चाहिँ देखिएको छ यो कम्पनी पनि है। अब अर्को कम्पनी रहेको छ सिओआरबिएल र एमडिबी पनि हेरौँ है त। सिओआरबिएल कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र एमडिबीको कुरा गर्दा कर्पोरेट 355 रुपियाँमा चाहिँ चलिरहेको छ अहिले। ट्रेन्ड यसको बुलिस नै छ। इपिएस 2 रुपियाँ देखिन्छ। पी रेसियोको आधारमा महँगै भन्न पर्यो। बुक भ्यालु 143 छ। ट्रेन्ड बुलिस छ, रेसिस्टेन्स 400तिर छ भनेपछि 50 रुपियाँ जतिको सम्भावना यसमा पनि देखियो। ट्रेडको लागि मात्रै यो कम्पनी पनि मैले तपाईँहरूलाई राखेँ। अझै अर्को लास्टमा चाहिँ एमडिबी छ। एमडिबी फन्डामेन्टल्ली पनि अलिकति सप्लाई कम मात्र होइन कि यो कम्पनी चाहिँ फन्डामेन्टल्ली पनि राम्रै हो। लाभांश पनि दिएको थियो यसले, करिब 10% दिएको थियो क्यारे। यसको बुक क्लोज भइसकेको छ, 398 रुपियाँमा चलिरहेको छ। ब्रेकआउट दिएर माथितिर गइरहेको छ। रिटेस्ट गर्न आएको बेला बाईको लागि हेर्न सकिन्छ। ट्रेन्डको कुरा गर्दा यो पनि बुलिस ट्रेन्डमै छ, त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ रहेन। यसरी हामीले दोस्रो क्याटेगोरीकोबाट बेस्ट कम्पनी छान्नु पर्दा कुन हुनसक्छ त भन्दा अलि महँगो पनि हाल्न सक्नुहुन्छ र फन्डामेन्टल अलि राम्रै भएको हेर्नुहुन्छ भने तपाईँले मितेरी विकास ब्याङ्कलाई हेर्न सक्नुहुन्छ होइन। अन्यथा चाहिँ हामीले केआरबिएल र जिआरडिबिएल मध्ये एउटा लिँदा राम्रो हुने मैले देखेको छु है त। यसरी सबैभन्दा सस्तो मध्ये सिन्धु र सप्तकोशीमा सिन्धु ठिक हुने देखियो। त्यसै गरी लो सप्लाई भएको मध्येमा चाहिँ अलि महँगो मूल्यको चाहिँ रोज्न चाहनुहुन्छ, फन्डामेन्टल पनि ठिकै भएको राम्रै भएको हेर्न खोज्नुहुन्छ भने चाहिँ एमडिबी, ठिक ठिकै मूल्यको मिड रेन्जको हेर्न खोज्नुहुन्छ भने चाहिँ तपाईँले केआरबिएल र जिआरडिबिएल मध्ये एउटा लिँदा उपयुक्त हुने देखियो है त। अब हाम्रो चाहिँ तेस्रो क्याटेगोरी छ, फन्डामेन्टली स्ट्रङ कम्पनीको क्याटेगोरी बनाएको छु मैले। चारवटा कम्पनी यसमा परेका छन्, साइन, जिबिबिएल, एलबिबिएल र एमएनबिबिएल। यसमध्ये किन्दा कुन चाहिँ उपयुक्त हुन्छ भन्ने सन्दर्भमा चाहिँ एकचोटि सबै हेरौँ। यसमध्ये चारैवटा एक से एक राम्रो लाग्छ मलाई चाहिँ होइन। यी अब यो क्याटेगोरीको कम्पनीहरू चाहिँ लङ टर्मको लागि पनि उपयुक्त हुन्छ है। साइन चाहिँ एक वर्षको अवधिमा एकदमै धेरै बढेको जस्तो देखियो होइन। एक वर्षमा 17.63%ले बढेको छ। इपिएस 16 छ, पी रेसियोको आधारमा 23 छ, बुक भ्यालु 143 छ, फन्डामेन्टल अवस्था राम्रै छ, ट्रेन्ड चाहिँ बुलिस नै छ, त्यति धेरै डराउनु परेन। यो त कता कता अल टाइम हाईतिर जान खोजिरहेको जस्तो पनि देखिरहेको छ। ठिकै छ, यो कम्पनी राम्रै देखियो। अर्को चाहिँ तपाईँको जिबिबिएल छ। जिबिबिएल पनि राम्रै फन्डामेन्टल भएको कम्पनी हो। यो कम्पनी धेरै खासै बढेको देखिएन, तर ट्रेन्ड चाहिँ के छ त भन्दा एक वर्षको अवधिमा जम्मा 3.21%ले बढेको छ। ट्रेन्ड बुलिस छ। पछिल्लो समय लोवर लोबाट खासै धेरै बढेको अवस्था छैन। 400 भन्दा तल चाहिँ मजाले बाई गर्न सकिने अवस्थामा मैले यसलाई चाहिँ देख्छु है त। एमएनबिबिएल हेरौँ, मुक्तिनाथ विकास ब्याङ्क 396 रुपियाँमा चलिरहेको छ। अब पछिल्लो लोअर लोबाट खासै धेरै बढेको छैन। 400 मुनिभन्दा यो 400 रुपियाँभन्दा तलको मूल्यमा यो कम्पनी पनि किन्न खासै डराउनु पर्ने अवस्था मैले देखिनँ। इपिएस राम्रै छ, पी रेसियोको आधारमा पी रेसियो चाहिँ 27 छ। अब सबैभन्दा धेरै बिजनेस भएको कम्पनी हो यो, क्यापिटलको आधारमा पनि सबैभन्दा ठुलो कम्पनी पनि हो। एउटा साइडवेजमै छ यो त, अझै साइडवेजभन्दा माथि पनि गएको छैन, एकदम राम्रो बेस्ट बाई जोनमा देखिएको छ। त्यसपछि अर्को कम्पनी छ एलबिबिएल, लुम्बिनी विकास ब्याङ्क। फन्डामेन्टली पनि राम्रो, सप्लाई पनि ठिकै भएको, एकदम धेरै सप्लाई भएको कम्पनी पनि होइन, फन्डामेन्टल अवस्था पनि राम्रै हो। अब यसरी हेर्छौँ भने अहिले टेक्निकल्ली सबैभन्दा राम्रो जोनमा मैले एमएनबिबिएललाई देखिरहेको छु होइन। एमएनबिबिएललाई खासै धेरै नबढिसकेको अवस्था। हुन त यी चारवटा कम्पनी लङ टर्मको लागि कुनै पनि कम्पनी खासै भनौँ न कमजोर चाहिँ मैले देख्दिनँ लङ टर्मको लागि। साइन, जिबिबिएल, एलबिबिएल, एमएनबिबिएल यी चारैवटा लामो समयको लागि लगानी गर्न मिल्ने कम्पनी हुन् जस्तो लाग्छ। तथापि एमएनबिबिएल अलिक कम बढेको जस्तो देखियो, साइन अलिक धेरै बढिसकेको छ, तथापि यसको रिपोर्ट चाहिँ राम्रो छ। यो वर्षको फर्स्ट क्वार्टरको रिपोर्टमा पनि साइनको नै सबैभन्दा धेरै वितरण योग्य मुनाफा देखिएको छ। यसर्थ अर्को आर्थिक वर्षमा पनि साइनले नै फेरि धेरै लाभांश दिन सक्ने सम्भावना रहेकोले अब बढ्यो भनेर डराउनु पर्ने कुरा पनि देखिएन। अब यो चारवटा कम्पनीमध्ये तपाईँले जुनसुकै कम्पनी चाहिँ रोज्न सक्नुहुन्छ लामो समयको लागि लगानी गर्नको लागि, लगानी गरेर छोड्न सक्नुहुन्छ तपाईँले। कम बढेको यो चारवटामा पनि अलिकति कम बढेको रोज्नुहुन्छ भने तपाईँले जिबिबिएल र एमएनबिबिएललाई हेर्न सक्नुहुन्छ। इपिएस राम्रो भएको सबैभन्दा बढी भएको चाहिँ एलबिबिएल छ होइन, अनि ग्रोथ राम्रो भएको साइन छ। तपाईँले आफ्नो हिसाबले चाहिँ डिसिजन लिएर यो ग्रुपको मध्ये चाहिँ एक वा दुई कम्पनीलाई चाहिँ लङ टर्मको लागि तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्याटेगोरी मैले बनाएको छु मिड रेन्जमा, एसएडिबिएल, जेबिबिएल, एमएलबिएल, केएसबिबिएल र इडिबिएल गराएको छु। अब यी कम्पनीलाई पनि हेरौँ। एसएडिबिएल साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, जुन साङ्ग्रिला विकास ब्याङ्क पनि मूल्यको आधारमा अझै त्यति धेरै माथि गइसकेको अवस्थामा छैन। ट्रेन्ड बकाइदा यसको पनि के छ त, बुलिस ट्रेन्डमा छ, हायर हाई र हायर लोको श्रृङ्खला बनाएको छ। एउटा भनौँ न हायर लोबाट अहिले अलिकति बढिसकेको अवस्था छ, करिब 280तिरको लेभलबाट अझै तल आएको रहेछ। यो बेला चाहिँ एउटा राम्रो मौका रहेछ यसमा। कता कता ब्रेकडाउन दिन खोजेर डराउनु पनि दिएछ यो कम्पनीले होइन। 260तिरबाट बढेर अहिले 311 भनेपछि 40-50 पोइन्टको गेन दिइसकेको छ। अब यो लेभलमा चाहिँ बाई गर्नुभन्दा पनि एकचोटि अब करेक्सन आउँदाखेरि बाई गर्नु उपयुक्त देखियो साङ्ग्रिलाको हकमा। तथापि मिड रेन्जमा राम्रै खालको कम्पनी हो है यो पनि, त्यस्तो डराउनु पर्दैन। जेबिबिएल चाहिँ कस्तो छ एकचोटि हेरौँ। जेबिबिएल ज्योति विकास ब्याङ्कको सन्दर्भमा कुरा गर्दा इपिएस हेर्नुहुन्छ भने यसको कति छ त, इपिएस 4 रुपियाँ छ, पी रेसियोको आधारमा 65 देखियो, बुक भ्यालु 136। अब ट्रेन्डको कुरा गर्दा साइडवेज ट्रेन्डबाट खासै माथि बढेको छैन, कम बढेको मध्येको चाहिँ मिड रेन्जको कम्पनी यो रहेछ है। एउटा चाहिँ कम बढेको मध्येबाट मिड रेन्जको कम्पनी देखियो। गत बुलमा चाहिँ अब राम्रै बढेको रहेछ, 550सम्म गएको देखिन्छ ज्योति विकास। अलिकति हाई सप्लाई भएको देखिन्छ यसको, यो कम्पनीलाई हेर्दाखेरि। एकचोटि लिस्टेड सेयरको आधारमा हेरौँ त कति तल पर्छ ज्योति विकास ब्याङ्क। सबैभन्दा कम भएको एनएबिबिसी, केआरबिएल भनेपछि ज्योति विकास ब्याङ्क क्यापिटलको आधारमा, सप्लाईको आधारमा, मार्केट क्याप पनि हेरौँ एकचोटि, टोटल पेड अप क्यापिटलको आधारमा चौथो ठुलो कम्पनी रहेछ कि। सप्लाई पहिलो मुक्तिनाथ भयो, दोस्रोमा गरिमा, तेस्रोमा साइन र चौथो ठुलो ज्योति विकास छ है। त्यसै गरी यो ज्योति विकासलाई पनि कम बढेको मिड रेन्जको कम्पनीको रूपमा तपाईँले वाच लिस्टमा राख्न सक्ने मैले देखेँ। अर्को कम्पनी रहेको छ एमएलबिएल महालक्ष्मी विकास ब्याङ्क। योभन्दा अघिल्लो बुलमा चाहिँ निकै राम्रो भएको थियो, अहिले रिपोर्ट त्यति राम्रो आउन नसक्दाखेरि धेरै घटेको कम्पनी हो यो पनि। अहिले के छ अवस्था, अझै पनि एक वर्षको अवधिमा 4.66% चाहिँ घटेकै देखिन्छ। इपिएस कम देखिएको छ 9.15। मिड रेन्जमा यो कम्पनी पनि राम्रै देखियो है, खासै बढ्न पनि सकेको छैन अझै होइन, धेरै पनि बढेको छैन। 290तिरबाट 327 भनेपछि खासै धेरै बढेको अवस्था छैन। यसको ट्रेन्ड चाहिँ अझै पनि बुलिस ट्रेन्डमा गएको छैन यो कम्पनी। अझै पनि हेर्नुहुन्छ भने साइडवेज ट्रेन्ड भनौँ होइन, अब चाहिँ यसले चाहिँ बुलिस लय समाउँछ कि जस्तो मलाई लागेको छ। यो कम्पनी पनि बेस्ट वाच लिस्टमा राख्न मिल्ने खालको कम्पनीको रूपमा मैले देखेँ है। फन्डामेन्टल ठिकै छ, मूल्य चाहिँ मिड रेन्जमा पर्यो। त्यसै गरी अर्को कम्पनी रह्यो केएसबिबिएल। केएसबिबिएलको कुरा गर्दा यसले पनि बुलमा चाहिँ निकै तहल्का चाहिँ मचाएको कम्पनी हो होइन। सप्लाईको हिसाबले पनि त्यति धेरै सप्लाई भएको कम्पनी होइन, क्यापिटलको आधारमा पनि त्यति धेरै ठुलो कम्पनी चाहिँ होइन यो कम्पनी। एसकेबिबिएल हेर्दाखेरि केएसबिबिएल 9औं स्थानमा परेको देखियो मार्केट क्यापको आधारमा, टोटल पेड अप क्यापिटलको आधारमा चाहिँ त्यति ठुलो चाहिँ छैन यो कम्पनी है भनौँ न सेक्टरमा तुलना गर्दाखेरि। अब माफ गर्नुहोला, केएसबिबिएल धेरै घटेको, एक वर्षको अवधिमा चाहिँ 7.68%ले बढेको देखिन्छ। इपिएस 14 छ, पी रेसियोको आधारमा त्यति महँगो देखिएन। साइडवेज जुन ट्रेन्ड छ नि यसको साइडवेज ट्रेन्डलाई ब्रेकआउट दियो भने सेभ इन्ट्री हुन्छ। तथापि अहिले पनि एउटा ठिकै बाइङ जोनमा हो जस्तो मलाई लाग्छ। तथापि समग्र बजार सन्डे कस्तो हुन्छ त्यो हिसाबले मात्रै डिसिजन लिनु होला। अर्को कम्पनी रह्यो इडिबिएल। इडिबिएल हेरौँ, Excel development bank. Excel development ब्याङ्कको कुरा गर्दाखेरि 355मा चलेको छ। सप्लाई पनि खासै धेरै छैन होला यो कम्पनीको, पक्कै पनि। एमडिबी भन्दा अलिकति ठुलो भनौँ न, त्यो हिसाबमा चाहिँ ठिकै छ यो कम्पनी। अझै हामी चार्टमा राखेर हेर्छौँ भने त्यति धेरै बढेको अवस्था छैन। विगतमा धेरै राम्रो फन्डामेन्टल भएको कम्पनी हो अनि बुलमा चाहिँ तपाईँले यसको मूल्य धेरै माथि देख्नुभयो, 800-900 सम्म पुग्यो यो कम्पनी चाहिँ। अहिले चाहिँ अब इपिएस नेगेटिभ देखिएको छ होइन, बुक भ्यालु 130 छ, हाई भोल्युमका साथ बढेको देखियो। सप्लाई कम भएको कारणले पनि यसमा आकर्षण बढेको हुनसक्छ। ट्रेड गर्ने उद्देश्यले यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि भने नेक्स्ट क्वार्टरको रिपोर्ट हेर्दाखेरि उपयुक्त हुने चाहिँ देखियो है त। अब यसरी हामीले यो क्याटेगोरी मध्ये हामीले सबै कम्पनी हेरियो होइन, यसमध्ये पनि उत्कृष्टमा उत्कृष्ट छान्दा अथवा कसरी कुन कुन कम्पनी छान्दाखेरि हामी चाहिँ चाँडै मुनाफा हासिल गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ अब सबैभन्दा सस्ता मध्येबाट एउटा कम्पनी लिनुहोस्, सिन्धु अथवा सप्तकोशी मध्ये एउटा लिन सक्नुहुन्छ हजुरले। लो सप्लाई भएका मध्येमा चाहिँ मैले चाहिँ केआरबिएल र चाहिँ एमडिबी उपयुक्त देखेको छु। एक अलिकति महँगो फन्डामेन्टल पनि भएको चाहिँ एमडिबी, अब ठिक्क मूल्यको ठिकै चाहिँ सप्लाई भएको कम्पनी मध्ये चाहिँ केआरबिएल र जिआरडिबिएल मध्ये एउटा लिँदा तपाईँलाई उपयुक्त हुने देख्छु। फन्डामेन्टल स्ट्रङ भएका मध्ये अघि नै मैले भनिसकेँ चारमा चारैवटा राम्रा छन्। अब अलिक कम सप्लाई भएको हेर्छु भन्नुहुन्छ भने तपाईँ चाहिँ यो तिनवटा मध्ये कम सप्लाई भएको जहाँसम्म एलबिबिएल हुनुपर्छ है। एकचोटि हेरौँ एलबिबिएलको सप्लाईको अवस्था के छ। एमबिबिएल त सबभन्दा ठुलो हो, त्यसपछि जिबिबिएल हो, साइन हो। भनेपछि एलबिबिएल चाहिँ तपाईँले सप्लाई अलिकति फन्डामेन्टल राम्रो भएको मध्ये सप्लाई कम भएको रोज्नुहुन्छ भने चाहिँ एक नम्बरमा एलबिबिएललाई राख्न सक्नुहुन्छ हजुरहरूले है। अब बिजनेसको आधारमा राम्रो बिजनेस भएको ब्लु चिप टाइपको कम्पनी फेरि एमएनबिबिएल हो, यसको पनि इतिहास राम्रो छ, भोलिका दिनमा पनि राम्रो हुन सक्ने सम्भावना मैले देखेको छु। अब छिटो फ्लक्चुएसन चाहिँ कमै आउँछ यो कम्पनीमा सप्लाईको कारणले गर्दा है। अब साइन फेरि इयर टु इयर ग्रोथ राम्रो देखिएको होइन, quarter to quarter distributable profit पनि राम्रो देखिएको कम्पनी हो। अब यिनीहरूका विशेषताहरू मैले भने, अब डिसिजन चाहिँ तपाईँ आफैले लिँदा पनि हुन्छ है। मिड रेन्जमा चाहिँ एज अ होलमा मिड रेन्जका कम्पनीहरू अझै कम बढेका हुन् कि भन्ने खालको सिनारियो देखिएको छ। जस्तो महालक्ष्मी विकास ब्याङ्क, त्यसपछि कामना सेवा होइन, जेबिबिएल चाहिँ कम बढेको देखिएको छ। त्यस कारणले अब यी मध्ये चाहिँ मैले एक नम्बरमा राख्नु पर्यो भने चाहिँ महालक्ष्मी विकास ब्याङ्कलाई राख्छु होइन, दुई नम्बरमा एसएडिबिएल, तिन नम्बरमा चाहिँ केएसबिबिएललाई राख्छु। इडिबिएल पनि अब फन्डामेन्टल अवस्था अर्को क्वार्टरमा सुधार गर्यो भने चाहिँ राम्रै जान सक्ने खालको सिनारियो चाहिँ देखिन्छ। र यसरी हामीले विकास ब्याङ्कलाई चाहिँ चारवटा क्याटेगोरीमा विभाजन गरेर त्यो क्याटेगोरीमध्ये एउटा एउटा कम्पनी उठायौँ भने ल तपाईँलाई चाहिँ यसमा मध्ये त्यसरी आफ्नो हिसाबले चाहिँ डिसिजन गरेर रोज्न गाह्रो भयो भने पनि अब जस्तो एउटै क्याटेगोरीका दुईवटा कम्पनी उठाउनुभन्दा यो चारवटा क्याटेगोरीका एउटा एउटा कम्पनी उठाउनु भयो भने चाहिँ जुनसुकै क्याटेगोरीको कम्पनी बढ्दाखेरि पनि तपाईँलाई मुनाफा हुन सक्छ। त्यो हिसाबले यसरी क्याटेगोरी विभाजन गरेर तपाईँले चाहिँ कम्पनी आफ्नो पोर्टफोलियोमा राख्नुभयो भने चाहिँ लस कम हुने अथवा छिटो मुनाफा हुन सक्ने अथवा रोटेसन गर्न सहज हुन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले यो भिडियो मैले तयार गरेँ। तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।
यो तपाईँलाई सेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने हिसाबले भन्दा पनि तपाईँलाई किन्न बेच्न सहज होस् भन्ने हिसाबले एउटा चाहिँ एजुकेसनल पर्पोजले मात्रै बनाएको भिडियो हो। त्यो हिसाबले चाहिँ तपाईँले बुझिदिनु होला भन्ने मेरो अपेक्षा रहन्छ। यति भन्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई हाम्रो सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र साथीहरूमाझ तपाईँलाई सेयर गरिदिनु होला भन्ने अनुरोध पनि रहन्छ। भोलि बिहानको लागि कुनै जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला, हामी प्रतिक्रियामा चाहिँ राख्नेछौँ र बिदा हुन्छु। नमस्कार, शुभ समय।